सबैले साइन्स पढेर राम्रो हुन्छ भन्ने होइन, साइन्स सब्जेक्ट पढेरै जिन्दगी राम्रो हुन्छ, भविष्यमा डाक्टरै बनिन्छ भन्ने होइन, त्यसरी पढ्ने होइन। अब तपाईँ भविष्य बनाउने बेला हो र यसको बारेमा कसैले नेपाली युट्युबरहरूले कसैले पनि भिडियो बनाएको छैन आजसम्म। तपाईँलाई सबैले सजेसन दिनुहुन्छ साइन्स पढ्नु होला, तर म पर्सनल्ली भन्छु सबैले तपाईँलाई साइन्स पढ्नको लागि सजेसन दिनुभयो होला, तर म दिँदिनँ। तपाईँलाई वास्तविकता भन्न आएको छु आजको भिडियोमा। सबैको एउटै रोजाइ हुन्छ क्लास 11 मा के पढ्ने भन्यो भने पहिलो चाहिँ त्यो रोजाइ साइन्स नै हुने गर्दछ। र तपाईँले सर्च गर्नुभयो भने च्याट जिपिटीमा गएर कुन सब्जेक्ट चाहिँ सबैभन्दा हार्ड छ क्लास 11 मा भन्यो भने सबैभन्दा हार्ड भनेको साइन्स तपाईँलाई रिप्लाई आउनेछ, गएर चेक गर्नुलाई त मेरो विश्वास लागेन भने। र सबैभन्दा ठुलो कुरा चाहिँ हामीहरूले एउटा एजुकेसनल ट्र्याप भन्छ यसलाई, र तपाईँको हाम्रो यो एजुकेसन सिस्टमभित्र एउटा एजुकेसन ट्र्याप भन्ने छ, त्यो ट्र्यापमा तपाईँलाई फसाइँदैछ। तपाईँलाई यो वास्तविकता थाहा छैन र कसैलाई पनि थाहा छैन, कुनै पनि विद्यार्थीले यो वास्तविकता आफूलाई थाहा नभइकन अन्धविश्वास भन्छ नि, त्यसरी विश्वास गरिरहेको छ। यदि तपाईँले एउटा विद्यार्थीलाई सोध्नु होला तपाईँ भविष्यमा के बन्ने भन्यो भने त्यसको कि त एउटा डाक्टर हुन्छ कि इन्जिनियर हुन्छ कि त टिचर, यिनै तिन चारवटा भित्र चाहिँ 90% स्टुडेन्टहरूले चाहिँ आफ्नो भविष्य देखिरहेका हुन्छन्। तर वास्तविकता योभन्दा केही फरक छ। तपाईँलाई वास्तविकता थाहा छैन अझै पनि, तपाईँले मात्र अरूले जे सिकायो त्यसैको पछि पछि लाग्नुभयो। अरू फिल्डहरू यस्तो यस्तो फिल्डहरू छन् जहाँ तपाईँको यी जुन स्ट्रिम लिएर भन्दा पनि तपाईँको अझै उज्जवल भविष्य देखिन सक्छ। हामीले सानैदेखि सुन्दै आयौँ तिमी ठुलो भएपछि इन्जिनियर डाक्टर बन्नुपर्छ र हामी त्यही बाटो चाहिँ फ्लो गर्दै गयौँ र त्यसले चाहिँ हामीमा धेरै सकारात्मक प्रभाव त ल्यायो, किनकि भविष्यलाई सम्झियो, तर मात्र त्यही मात्रै भविष्य देखियो, हामीले अरू भविष्य छैन जस्तो लाग्न थाल्यो हामीहरूलाई, जसले गर्दा एउटा यस्तो एजुकेसनल ट्र्यापभित्र हामी फसिसकेका छौँ जसको बारेमा खण्डन हुनु जरुरी छ। र यसको बारेमा कसैले नेपाली युट्युबरहरूले कसैले पनि भिडियो बनाएको छैन आजसम्म। तपाईँलाई सबैले सजेसन दिनुहुन्छ साइन्स पढ्नु होला, तर म पर्सनल्ली भन्छु मैले यो भिडियोमा भनेको ती स्टुडेन्टहरूले साइन्स पढ्नुभयो भने तपाईँको जिन्दगी बर्बाद हुनेछ। मैले सबैले साइन्स नपढ्नु भन्न खोजेको होइन, जसले अरूको दबाबमा, अरूले भनेर, अरूको सजेसनमा, अरूले यो पढ्नुपर्छ जिन्दगी राम्रो छ भनेर पढ्नु हुँदैछ उहाँहरूको लागि भन्दैछु। र यदि तपाईँले आफूले हातमादेखि चाहनुहुन्छ तपाईँले पढ्नुहोस्, कुनै गाह्रो छैन, तर तपाईँ आफै जबसम्म मेच्योरिटी भन्छ नि त, जबसम्म तपाईँमा त्यो परिपक्वता आउँदैन तबसम्म तपाईँले चुज गरेको स्ट्रिम गलत हुनसक्छ। तपाईँले पहिला त्यसरी राम्रोसँग सोच्नुहोस्, आफू एउटा परिपक्व मान्छेको हिसाबले सोच्नुहोस्। तपाईँ यत्तिकै क्लास 11 12 साइन्स पढिदिन्छु भविष्यमा जे होला होला त्यसरी पढ्ने होइन। अब तपाईँ भविष्य बनाउने बेला हो। यो समयमा लिएको हरेक सानो सानो गल्तीले तपाईँको जीवनमा ठुलो प्रभाव पार्न सक्छ। म आफ्नो मनदेखि भन्दैछु, तपाईँलाई मैले एउटा साथीको रूपमा भन्दैछु, यसले गलत नलिनु होला। र सबैले चाहिँ साइन्स नपढ्न भनेर हाम्रो दिमागले बिगाऱ्यो, हामीलाई डराउनु दियो भन्ने सोच्नुहुन्छ भने मलाई माफ गरिदिनु होला, तर वास्तविकता यही हो। सबैले साइन्स पढेर राम्रो हुन्छ भन्ने होइन, साइन्स सब्जेक्ट पढेरै जिन्दगी राम्रो हुन्छ भविष्यमा डाक्टरै बनिन्छ भन्ने होइन। कति हजारौँ स्टुडेन्टहरूले साइन्स पढ्छन् प्रत्येक वर्ष र 1-2 हजार मात्रै त्यस्तो हुन्छन् जसले स्कलरसिपमा नाम निकाल्छन्, र अरू चाहिँ त्यसपछिको साइन्स लिए त लिए, 11 12 त साइन्स लिएर पढे, तर त्यसपछि चाहिँ अब अर्को स्ट्रिम चुज गर्छन्, अब साइन्स पढेर भएन, अप्ठ्यारो लाग्यो, अब ब्याचलरमा अरू पढ्छु। यस्तो समस्याहरू धेरै विद्यार्थीहरूसँग आउने गर्छ। र जुन तपाईँले आफूले चाहिँ यो पहिल्यै सावधान भएर अगाडि बढ्नुभयो भने पछि गएर तपाईँले दुःख पाउनुहुन्न, त्यो हिसाबले मैले अहिले यो भिडियोमा भनिरहेको छु। र तपाईँको ठुलो मान्छेहरूले सधैँभरि भनेको कुराहरू सधैँ सही नै हुन्छन् भन्ने छैन कि उहाँहरूलाई पनि त सबै कुरा थाहा नहुन सक्छ। एकपटक साइन्स लिएको स्टुडेन्टहरूलाई गएर सोध्नु समस्या के के आउँछ, कस्तो कस्तो आफूले मेहनत गर्नुपर्छ। अरू बाहिरियाले त भनिदिइहाल्छ नि, बाबु साइन्स पढ राम्रो नम्बर आएछ साइन्स पढ, बाबु नानी राम्रो नम्बर आएछ साइन्स पढ। तर उनीहरूले भनेर हुँदैन, किनकि उहाँलाई वास्तविकता थाहा छैन। उहाँले त्यही हो अरूले भनेको सुन्नुभयो, साइन्स पढेर भोलि पर्सि डक्टर बनिन्छ, हाम्रो छोरो हाम्रो नाति हाम्रो भदा भदै के हो सबै होइन, भोलि पर्सि चाहिँ उच्च शिक्षा हासिल गरेर डक्टर इन्जिनियर बन्छन् भन्ने उहाँहरूलाई त्यति थाहा छ कि त्यसभित्र के छ, त्यो समस्या के के छ, चुनौती के के छ, आफूले कस्तो मेहनत गर्नुपर्छ उहाँहरूलाई थाहा छैन। मात्र उहाँहरूले बाहिरी सुनेको कुराले उहाँहरूले तपाईँमाथि इन्फ्लुएन्स गर्दै हुनुहुन्छ। र यो तपाईँ यसबाट जबसम्म जोगिनुहुन्न, तपाईँ आफै चाहिँ यो कुराहरूलाई सही गलत के छ भनेर छुट्याउन सक्नुहुन्न, तबसम्म तपाईँ आफै एउटा इमेच्योर मान्छे हुनुहुन्छ। जब तपाईँ म्याच्युरिटी आउँछ तब बुझ्नुहुन्छ, तर म्याच्युरिटी आउनसम्म त्यो समयले तपाईँलाई धेरै पछाडि धकेलिसकेको हुन्छ। त्यसले पहिल्यै आफूहरूले सावधान भएर आफूहरू कुन सब्जेक्ट लिँदा ठिक हुन्छ। मैले भनेको छैन साइन्स नलिनुहोस् मात्र भनेको होइन कि साइन्स लिनुहोस्, मन छ लिनुहोस्, साइन्स पढ्नुपर्छ, तर बाध्यतामा अरूको डर करले पढ्दै हुनुहुन्छ भने सावधान हुनुहोला। मैले पर्सनल्ली तपाईँलाई सजेसन दिँदैछु, यदि अरूको डर करले साइन्स पढ्नुभयो भने जिन्दगी बर्बाद हुनेछ, मैले भनिदिइसकेको छु। र यो तपाईँलाई कुरा अहिले तपाईँलाई तितो लाग्न सक्छ होइन, सत्य तितो हुन्छ, तर पछि गएर याद गर्नुहुनेछ। यदि यो भिडियो यति बेलासम्म हेर्दै आउनुभएको छ भने तपाईँले यी कुराहरूलाई मनन गर्नुहोला, कुनै दिन यो मेरा शब्दहरूलाई सम्झाउनु हुनेछ तपाईँले, होइन रिग्रेट हुनेछ। धेरै स्टुडेन्टलाई रिग्रेट हुन्छ कि क्लास 11 12 मा साइन्स सुरु सुरुमा जोसले नै मेरो जिपिए 3.6 3.7 आयो, तर त्यो जिपिएले म्याटर गर्दैन, तपाईँ कतिको ट्यालेन्ट हुनुहुन्छ त्यो जिपिए केही पनि काम छैन, तपाईँको त्यो नम्बर मात्र एउटा सर्टिफिकेटमा भएको र असली मेहनत त अब बल्ल सुरुवात हुने हो। त्यसैले त्यो जिपिए हेरेर तपाईँले सब्जेक्ट चुज नगर्नु होला, तपाईँको इच्छा केमा छ त्यो सब्जेक्ट चुज गर्नु होला। तपाईँको 3.9 नै आए पनि साइन्स पढ्नुपर्छ भन्ने छैन कि तपाईँको इन्ट्रेस्ट छैन भने त्यो 3.9 क्लास 10 को त एकदम इजी हो कि जब क्लास 11 को साइन्स हेर्नुहुन्छ नि तब तपाईँ छुट्टै दुनियाँमा आए जस्तो हुन्छ। मैले तपाईँहरूलाई जीवनमा भलो हुने खालको सजेसन त दिइराखेको छु र कुनै त्यस्तो डाउट छ भने सोध्नु होला। तपाईँले जसलाई डाउट छ त्यसले सोध्नु होला, जसले आउँछ त्यो डाउटको एन्सर उहाँहरूले चाहिँ रिप्लाई दिनु होला उहाँहरूको। भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु, फेरि भेटौँला। हस्त नमस्कार।